ओके, सो फाइनली आजदेखि चन्द्रगढी महिला गोल्ड कप सुरु हुँदैछ र आजको पहिलो खेलमा आरएस पोखराले आर्मीसँग खेल्दैछ। र भन्ने हो भने आरएस पोखरालाई राम्रो मौका आएको छ रातारात फेमस हुने, रातारात पपुलर हुने। म मान्छु आर्मीसँग नेसनल प्लेयरहरू छन्, राम्रो टिम छ, तर यदि आज आरएस पोखराले राम्रो गेम देखाउने हो भने रातारात पपुलर बन्नेवाला छ आरएस पोखरा। एकातिर छ बलियो टिम आर्मी अनि अर्कोतर्फ छ हामी पनि बलियो छौँ है भनेर अवसर खोज्दै बसेका आरएस पोखरा टिम। र आज ओपनिङ खेल भएको हुनाले हामी सबैको प्यारो फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा भन्ने गायिका रचना रिमाल पनि आउँदै हुनुहुन्छ आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि। सो यदि तपाईँहरू रचनाको फ्यान हुनुहुन्छ भने त आजको गेम त हेर्न तपाईँहरूले मिस गर्नु हुँदै हुँदैन, त्यसैले सबैजना जानु होला है। खेल नेपाली समय दिउँसोको 2 बजे सुरु हुने भनिएको छ, तर यद्यपि केही तलमाथि पनि हुनसक्छ है। र यदि तपाईँ रङ्गशाला जाँदै हुनुहुन्छ भने नर्मल सिटको लागि प्राइस 200 रुपियाँ रहेको छ भने भिआइपी सिटको लागि प्राइस 300 रुपियाँ रहेको छ है। एकछिन अनि अर्को रोचक कुरा के छ भन्दा यो पटक फ्यान अफ the म्याचले आफ्नो हातमा ट्याटु बनाउने पनि अवसर पाउँदैछ है। ल हेर्नुहोस् त कति गजबको छ, कति विशेष छ यो गोल्ड कप। कास म नेपालमा भइदिए सबै जानकारी तपाईँहरूलाई चाहिँ म रङ्गशालामा गएर नि दिनेवाला थिएँ कि। ओके, एनिवे अब गेम सुरु हुन केही घन्टा मात्रै बाँकी छ, त्यसैले सबैजना मेची रङ्गशाला, भद्रपुरको मेची रङ्गशाला जानु होला भन्न चाहन्छु। Like and subscribe.